दर्शकवृन्द, आज नेपाली बक्स अफिसमा चलचित्र गौथलीले 38 दिन, स्पाइडरम्यान ब्रान्ड न्यू डेले 25 दिन र मास्टरनीले 3 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको आजसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। साथै कुरा गर्नेछौँ चलचित्रको बजेट कति हो र कुन फिल्मले बक्स अफिसमा अहिलेसम्म कतिको कमाई गर्दै बक्स अफिसमा हिट भयो कि भइसक्यो फ्लप भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र मास्टरनीको। शुभेन्दु घोषको निर्देशनमा तयार भएको क्राइम थ्रिलर मर्डर मिस्ट्री जनरमा आधारित फिल्म गत शुक्रबार यानि कि भाद्र 5 गते अगस्त 21 तारिकबाट नेपालभर जम्मा 111 सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रमा प्रियंका कार्कीको कथा थियो भने चलचित्रमा प्रियंका कार्की र शान बस्नेतको पटकथा एवं संवाद लेखन छ। चलचित्रको स्क्रिप्ट शान बस्नेतले तयार पारेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले प्रियंका कार्की, सिमरन खड्का, आर्यन सिगदेल, अनुप विक्रम शाही, प्रमोद अग्रहरी, सरोज खनाल, गौरी मल्ल, रिचा शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मको वर्ड अफ माउथ राम्रो आए तापनि दयनीय व्यापार बक्स अफिसमा भएको छ। मास्टरनीको गीतले नेगेटिभ प्रचार गरेकै कारण बहिष्कार अभियानको चपेटामा यो फिल्म परेको छ। पहिलो दिन 7 लाखको ओपनिङ गरेको फिल्मले दोस्रो दिन 10 लाखको व्यापार गर्यो। आज आइतबार बिदा भएका कारणले गर्दाखेरि पनि चलचित्रले बक्स अफिसमा राम्रै कमाई गर्नुपर्ने हो, तर अफसोस सो घट्यो। जम्मा 70वटा सो फिल्मले प्राप्त गरेर आज कमाई पनि घट्यो। फिल्मले बक्स अफिसमा आज तेस्रो दिन 3.5 लाख हाराहारीको व्यापार गर्दै सुरुवाती 3 दिनमा 20.5 लाख भन्दा माथिको व्यापार गरेको छ। 1.5 करोड माथिको लगानीमा तयार भएको यो फिल्म हिट हुन 3.5 करोड कमाउनु पर्ने हुन्छ। फिल्म बक्स अफिसमा फ्लप भइसक्यो भन्दा फरक नपर्ला। अब कुरा गरौँ हलिउड चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको। डेस्टिन ड्यानियल क्रिटोनको निर्देशनमा तयार भएको यो फिल्म श्रावणको 14 गते नेपालभर 325 सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज 25औं दिन नेपालमा 30वटा सो प्राप्त गर्यो। चलचित्रले प्राप्त गरेको सोमा पनि गजबकै कमाई गरेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट निकै राम्रो प्रतिक्रिया प्राप्त गरेकै कारणले वर्ल्ड वाइड मार्केटमै आक्रामक व्यापार गरेको छ। क्रिस मिस्किन्ना र इरिक सोमेर्सको लेखन रहेको साइफाई जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले टम होल्यान्ड, जेन्डिया, स्याडी स्याङ्क, ज्याकोब ब्याल्टन लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 24 दिनमा नेपालमा नर्मल्ली पनि 15 करोड 92 लाख 32 हजार माथिको व्यापार गरेको थियो। आज 25औं दिन पनि फिल्मले शानदार व्यापार गर्यो। आज प्राप्त गरेको सोबाट 6 लाख माथिको व्यापार फिल्मले गरेको छ। त्यसैका साथ चलचित्रको अल नेपाल 25 डेजको बक्स अफिस कलेक्सन हुन आउँछ 15 करोड 98 लाख 32 हजार भन्दा माथि। फिल्मले भोलि बक्स अफिसमा 26 दिनमा नेपालमा 16 करोडको आँकडा छुनेछ। यो चलचित्रले अहिलेसम्म वर्ल्ड वाइड ग्रस कलेक्सन भने 32,008 करोड 37 लाख 18,400 रुपियाँको व्यापार गरेको छ नेपाली रुपैयाँमा। अमेरिकन डलर अनुसार 2.088 बिलियन हो। दर्शक महानुभावहरू, यो चलचित्रको बजेट भने 225 मिलियन अमेरिकी डलर हो, यानि कि नेपाली रुपैयाँ 3150 करोड। यो हिसाबले फिल्म बक्स अफिसमा अलरेडी अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको यो चलचित्रको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, सञ्जोग रसाइली, सीतादेवी तिमल्सिना, लक्ष्मीनाथ तिमल्सिना, राजेन्द्र नेपाली लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, श्रावणको 1 गते देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी र सिङ्गल स्क्रिन पनि जोड्दा 200 हाराहारी सोचका साथ प्रदर्शनमा आएको यो फिल्मले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिदियो कि आज आफ्नो प्रदर्शनको 38औं दिन देशभरको मल्टिप्लेक्समा मात्रै 148 भन्दा बढी सो प्राप्त गरेको थियो। त्यसबाहेक थुप्रै सिङ्गल स्क्रिनमा पनि फिल्म प्रदर्शनरत छ। यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको लगभग त 37 दिनमा नेपालमा नर्मल्ली पनि 24 करोड 82 लाख माथिको व्यापार गरिसकेको छ। चलचित्रले आज 38औं दिन पनि वाइल्ड फायरकै कमाई गर्यो। यो फिल्मले बक्स अफिसमा आज आइतबार बिदा भएका कारणले नर्मल्ली पनि 20 देखि 22 लाख हाराहारीको व्यापार गरिसकेको छ र फिल्मले आज 38 दिनमा 25 करोड भन्दा माथिकै व्यापार गरेको छ। अब यो फिल्मले 25 करोड भन्दा माथि कतिसम्मको व्यापार गरेको छ त्यो त भोलि चलचित्र विकास बोर्डले सोमबार हो तथ्याङ्क सार्वजनिक गरिहाल्नेछ। त्यसपछि हामी हजुरहरूलाई अर्को भिडियो रिपोर्ट बनाएर अवश्य पनि जानकारी दिनेछौँ। 2 करोड 75 लाखको लगानीमा तयार भएको फिल्म हो गौथली, जुन चलचित्र अलरेडी अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र गौथली, स्पाइडरम्यान ब्रान्ड न्यू डे र मास्टरनी हेर्नुभयो कि नै त? यदि हजुरहरूले तिनैवटा फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्म तथा नेपालमा दमदार कमाई गर्ने विदेशी फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने।
हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।